साथीहरु, तपाईहरु पनि फेसबुकमा आफ्नो एकाउन्ट खोल्नु भएको छ र तपाईले आफ्नो फेसबुक एकाउन्टको कभर फोटो बनाउन चाहनुहुन्छ भने आजको यस भिडियोमा आफ्नो फेसबुक एकाउन्टको कभर फोटो कसरी बनाउने सम्पूर्ण तरिका सिकाइएको छु। त साथीहरु, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरुमाझ सेयर गरिदिनु होला। ल त साथीहरु, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरु, आफ्नो फेसबुक एकाउन्टको लागि कभर फोटो बनाउनको लागि सबभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि सर्चमा क्लिक गर्नुहोला र तपाईहरुले सर्च गर्नुहोला फेसबुक कभर फोटो टेम्प्लेट। तपाईले Facebook cover photo template search गरिसकेपछि तपाईले कन्भाको वेबसाइटमा free and customizable Facebook cover photo template हेर्न सक्नुहुन्छ। तपाईले free and customizable Facebook cover टेम्प्लेटमा click गर्नुहोला। जस्ट यसरी क्लिक गरिसकेपछि कन्भाको वेबसाइट ओपन हुन्छ। तपाईले लगइन गरिहाल्नुहोला कुनै एउटा जिमेल आइडीबाट। त्यसपछि यहाँ साथीहरु, कन्भाको वेबसाइटमा तपाईले करिब 16,000 टेम्प्लेटहरू फेसबुक कभरको लागि हेर्न सक्नुहुन्छ। तपाईले यहाँ जति तलतिर स्क्रल गर्नुहुन्छ त्यति तलतिर तपाईले फेसबुक कभरको टेम्प्लेटहरू हेर्दै जानुहुन्छ। साथीहरु, तपाईहरुलाई यी टेम्प्लेटहरूमध्ये जुन टेम्प्लेट राम्रो लाग्छ त्यो तपाईले त्यसमा क्लिक गर्नुहोला। मैले जस्ट एउटा टेम्प्लेटमा क्लिक गर्छु। यसरी टेम्प्लेटमा क्लिक गरिसकेपछि त्यो टेम्प्लेट ओपन हुन्छ। तपाईले सजिलै मेरो मोबाइल स्क्रिनमा हेर्न सक्नुहुन्छ। अब तपाईले त्यो टेम्प्लेटमा कस्टमाइजेसन एडिट गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला तपाईले जुन टेक्स्ट लेख्नु भएको छ त्यसलाई तपाईले एडिट गर्नुहोला। त्यसको लागि तपाईले जस्ट टेक्स्ट लेखिएको हुन्छ त्यसमा क्लिक गर्नुहोला र तलतिर तपाईले एडिटमा क्लिक गर्नुहोला। एडिटमा क्लिक गरिसकेपछि तपाईले जे लेख्न चाहनुहुन्छ त्यो तपाईले लेख्नुहोला। मैले जस्ट यहाँ welcome Facebook profile लेखिरहेको छु। तपाईले आफ्नो अनुसार लेख्नुहोला। तपाईले जुन राम्रो लाग्छ त्यो तपाईले लेख्नुहोला। मैले जस्ट यहाँ लेखिदिन्छु welcome Facebook profile मैले लेखिदिन्छु। यसरी तपाईले आफ्नो अनुसार साथीहरु यहाँ लेख्नुहोला र यसरी लेखिसकेपछि मैले जस्ट त्यसलाई एकदमै मिडलमा राख्छु। मिडलमा अलिक राम्रो देखिन्छ साथीहरु। तपाईहरुले पनि आफ्नो अनुसार यहाँ सबै कुरा तपाईले एडिट गर्नुहोला, कस्टमाइज गर्नुहोला। यहाँ तपाईले जहाँ जुन टेक्स्ट तपाईलाई राम्रो लाग्छ राख्नको लागि त्यहाँ तपाईले राख्नुहोला र तलतिर तपाईले साथीहरु यसको फ्रन्ट जुन फन्ट हुन्छ त्यो पनि चेन्ज गर्न सक्नुहुन्छ। तपाईले विभिन्न फन्टहरू हेर्न सक्नुहुन्छ। त्यो फन्ट अनुसार तपाईले सजिलै चेन्ज गर्न सक्नुहुन्छ। यहाँ तपाईले टेक्स्ट स्टाइल पनि हेर्न सक्नुहुन्छ। तपाईले यो टेक्स्टलाई स्टाइल अनुसार पनि तपाईले विभिन्न स्टाइल अनुसार तपाईले लेख्न सक्नुहुन्छ। मैले साथीहरु यसलाई मिडलमा राख्छु र मिडलमा राख्नको लागि तपाईले जुन लेखिएको हुन्छ त्यसमा क्लिक गर्नुहोला र तपाईले तलतिर सार्नुहोला। त्यसपछि यो आफै मिडलमा आइहाल्छ। हेर्न सक्नुहुन्छ मैले मिडलमा लगाइसकेको छु। अब साथीहरु यहाँ तपाईले विभिन्न कुराहरू हेर्न सक्नुहुन्छ। तपाईले यहाँ त आफ्नो अनुसार गर्नुहोला। यहाँ फन्ट हेर्न सक्नुहुन्छ। फन्टमा तपाईले विभिन्न किसिमको हेर्न सक्नुहुन्छ फन्टहरू। तपाईले यहाँ अलिक बोल्ड पनि हेर्न सक्नुहुन्छ या तपाईले पातलो पनि हेर्न सक्नुहुन्छ। तपाईले जुन राम्रो लाग्छ त्यस अनुसार तपाईले राख्नुहोला। मैले जस्ट यहीलाई सिलेक्ट गरेको छु। यसरी तपाईले फन्टहरू मिलाइसकेपछि साथीहरु यहाँ तपाईले अलिक सबै कुरा म्यानेज गर्नुहोला र त्यसपछि यहाँ साथीहरु यहाँ तपाईले एनिमेसन, लेयरहरू सबै कुरा तपाईले इफेक्टहरू राख्न सक्नुहुन्छ। यहाँ साथीहरु तपाईले सबै कुरालाई एडिट गर्न सक्नुहुन्छ। तपाईले आफ्नो अनुसारले गर्नुहोला। त्यसपछि साथीहरु मैले यहाँ इक्विपमेन्टमा क्लिक गर्छु। तपाईहरुले पनि सकेसम्म इक्विपमेन्टमा क्लिक गरेर साथीहरु यहाँ तपाईले विभिन्न लोगोहरू हेर्न सक्नुहुन्छ।
तपाईले त्यो लोगो राख्दा तपाईको फेसबुक कभर जुन हुन्छ त्यो अलिक प्रोफेसनल किसिमको देखिन्छ। मैले त्यहाँ तपाईले विभिन्न किसिमको हेर्न सक्नुहुन्छ। मैले जस्ट एउटा सेलेक्ट गरेको छु, यहाँ साइडमा राखिदिन्छु, टेक्स्टको साइडमा। तपाईहरूले पनि राख्नुहोला। यसले साथीहरू तपाईको फेसबुक कभर फोटो हुन्छ त्यो प्रोफेसनल देखाउँछ। तपाईहरूले पनि पक्कै यहाँ राख्नुहोला। मैले जस्ट यहाँ राखिदिएको छु। र त्यसपछि साथीहरू मैले अर्को पनि यहाँ सिलेक्ट गर्छु। तपाईलाई जतिवटा जसरी मिलाएर राख्न मन गर्छ त्यसरी तपाईले राख्नुहोला। मैले जस्ट यहाँ सबै कुरा म्यानेज गरिरहेको छु साथीहरू। मैले जुन जुन तरिकाबाट एडिट गरिरहेको छु तपाईहरूले पनि त्यसै अनुसार गर्नुहोला। त्यसपछि तपाईले सजिलै आफ्नो फेसबुक कभरको लागि प्रोफेसनल फोटो बनाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ मैले सबै इक्विपमेन्टहरूलाई मिलाइसकेको छु। यहाँ तपाईले विभिन्न आफ्नो ग्यालरीमा रहेको फोटोलाई पनि यहाँ तपाईले लेयरमा क्लिक गरेर राख्न सक्नुहुन्छ। र साथीहरू सबै कुरा मिलाइसकेपछि यहाँ माथितिर डाउनलोडको आइकनमा क्लिक गर्नुहोला। साथीहरू हेर्न सक्नुहुन्छ मैले यहाँ जस्ट डाउनलोडमा क्लिक गरेको छु। साथीहरू डाउनलोडमा क्लिक गरिसकेपछि यो टेम्प्लेट एकछिन डिजाइन भइरहेको छ, यो एकछिनमै डिजाइन भइहाल्छ। साथीहरू यो टेम्प्लेट डिजाइन भइसकेपछि यो फाइल एकछिनमै डाउनलोड भइहाल्छ र फाइल डाउनलोड भइसकेपछि तपाईले ब्याक आउनुहोला र फेरि आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला र जुन फाइल डाउनलोड भएको हुन्छ त्यसलाई तपाईले सजिलै ओपन गर्नुहोला। त्यसपछि हेर्न सक्नुहुन्छ साथीहरू अहिले मैले जुन टेम्प्लेटमा एडिट गरेको छु त्यो तपाईले हेर्न सक्नुहुन्छ। र साथीहरू यसलाई आफ्नो फेसबुक एकाउन्टको कभर फोटोमा राख्नको लागि तपाईले ब्याक आउनुहोला र आफ्नो मोबाइलको फेसबुकलाई ओपन गर्नुहोला र प्रोफाइलको आइकनमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले कभर फोटोमा क्यामेराको आइकनमा क्लिक गर्नुहोला र त्यसपछि अपलोड फोटोमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले जुन टेम्प्लेट अहिले एडिट गर्नुभएको छ त्यसमा क्लिक गर्नुहोला र तपाईले सेभमा क्लिक गर्नुहोला। साथीहरू सेभमा क्लिक गरिसकेपछि तपाईको फेसबुक एकाउन्टको कभर फोटो हुन्छ त्यो चेन्ज भइहाल्छ। तपाईले हेर्न सक्नुहुन्छ मेरो फेसबुक एकाउन्टको कभर फोटो चेन्ज भइसकेको छ। र साथीहरू तपाईले यहाँ एट the public हेर्न सक्नुहुन्छ मेरो फेसबुक एकाउन्ट यस्तो देखिन्छ। र तपाईले हेर्न सक्नुहुन्छ मेरो फेसबुक एकाउन्टको जुन कभर फोटो छ कति प्रोफेसनल तरिकाले देखाइएको छ। साथीहरू तपाईहरूले पनि यसरी आफ्नो फेसबुक एकाउन्टको लागि प्रोफेसनल कभर फोटो बनाउन सक्नुहुन्छ। त साथीहरू तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् धन्यवाद, मिलौँ अगिल्लो भिडियोमा। जय नेपाल।